होइन कि तर।
तिम्रो कसम के, तिम्रो कसम र बाबु कसम, मैले झुटो खान्न के बुढो। ल विश्वासै गर्नुहुन्छ, कसम हो के। यहाँबाट 1 रुपियाँ पनि अरूको पैसा छैन के बुढो। एक्साइटेड छु क्या, बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ। यो चाहिँ ठ्याक्कै अब 15 महिनाको सेभिङ हो मेरो है। यसको पछाडिको कहानी चाहिँ यति लामो छ नि गाइज। आमामा काठमाडौँमा हुँदाको स्ट्रगल, अनि हामी काठमाडौँमा भर्खर भर्खर सरेको थियौँ नि त होइन। Hello family, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आजको भ्लग चाहिँ केही नयाँ स्पेसल भ्लग लिएर आएको छु। किन स्पेसल छ भन्दा चाहिँ मेरो बेबीको चाहिँ अब भोलि कि भोलि, I think भोलि अथवा आज चाहिँ म कान छेड्न जाँदैछु। त्यही जाने क्रममा चाहिँ अनि मैले मेरो बुढालाई समथिङ स्पेसल अनि एउटा केही चाहिँ अब के भन्दा सेभिङ पनि होस्, त्यो चिज आफूलाई पर्दा झिकेर राखेर पैसा लिन पनि पाऊँ, त्यस्तो चिज चाहिँ मैले हालिदिनु लगाएको छु। सुनै भनौँ होइन, तर के हालिदिन्छु अब रिङ हालिदिन पनि सक्छु, यहाँ हालिदिन पनि सक्छु, थाहा छैन। अनि मलाई चाहिँ के लाग्छ भने मेरो बेबीको पनि कानमा छ नि त, अलरेडी मुन्द्रा छ, अनि मेरो बुढाको मात्रै छैन क्या यस्तो कानमा चाहिँ कस्तो नरमाइलो लाग्छ क्या। हामी आमा छोराको चाहिँ भनौँ न सुन छ, जे पनि यत्तिको भए पनि छ भनौँ न, यहाँ यहाँ छ। अब बेबीको पनि हुन्छ हालिसकेपछि, बट अब मेरो बुढाको चाहिँ हुँदैन नि त। अनि त्यही भएर कस्तो नरमाइलो फिल हुन्छ क्या मलाई चाहिँ। यस्तो यस्तो कुराहरूमा चाहिँ हल्का नरमाइलो लाग्छ। सो मैले हजुरहरू कतिजनालाई भनिरहेको थिएँ, मैले चाहिँ मेरो बुढाको लागि चाहिँ केही सरप्राइज प्लान गरिरहेको छु र एकदमै त्यो स्पेसल हुने नै छ र मेरो सेभिङ पनि छ है भनेर चाहिँ हजुरहरूलाई मैले भनिरहएको थिएँ, याद छ कि छैन है। सो आज चाहिँ त्यो प्रतीक्षाको घडी गयो भनौँ। सो आज चाहिँ मैले चाहिँ मेरो बुढाको रियाक्सन पनि क्याप्चर गर्छु गाइज, हजुरहरूलाई पनि देखाउँछु। मेरो 1.5 वर्ष 15 महिनाको सेभिङ घरमा बसी बसी अब हुन्छ नि अलिअलि टिकटकमा स्पोन्सर गरेर अलिअलि अब बुढाले दिएकोबाट पकेट मनीहरू दिनुहुन्थ्यो मलाई। बुढाले चाहिँ जहाँ जाँदा पनि मलाई एक्स्ट्रा पैसा दिनुहुन्थ्यो। त्यसको सेभिङहरू गरेर चाहिँ अलिकति मसँग सेभिङ चाहिँ छ, नभएको होइन। अनि त्यस्तो धेरै पनि होइन, त्यस्तो थोरै पनि होइन, मसँग सेभिङ चाहिँ छ। अनि अस्ति मलाई 5000 पुगिरहेको थियो नि ठ्याक्क बुढाले चाहिँ अनि सेलरी भनेर दिनुभएको थियो कि मलाई, त्यो पनि छ मसँग। सो आज चाहिँ म बुढाको रियाक्सन पनि हेर्छु। फर्स्ट अफ अल चाहिँ म हजुरहरूलाई नै देखाउने छु मेरो 15 महिनाको सेभिङ गाइज। सो देख्न सक्नुहुन्छ 15 महिनाको सेभिङ भनौँ कि के भन्नु अब यसलाई। सो एक्साइटेड छु क्या, बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ। यो चाहिँ ठ्याक्कै अब 15 महिनाको सेभिङ हो मेरो है। यसको पछाडिको कहानी चाहिँ यति लामो छ नि गाइज। आमामा काठमाडौँमा हुँदाको स्ट्रगल, अनि हामी काठमाडौँमा भर्खर भर्खर सरेको थियौँ नि त होइन, त्यति बेलाको स्ट्रगल एकदमै धेरै छ क्या यसमा चाहिँ। यो पैसा मेरो लागि एउटा पैसा मात्र होइन कि एउटा इमोसन पनि जोडिएको छ होइन, कति कुराहरू जोडिएको छ, कति कुरा मेमोरिजहरू छ यो पैसामा। मैले के कसो गरेर भनौँ न, के कसो गरेर जोडेको पैसा हो यो, कति गरेर जम्मा गरेको। हुन त हजुरहरूलाई सुन्दा जब 45,000 जस्तो लाग्ला, तर यो 45,000 मेरो लागि यति महत्त्व छ, यति प्यारो छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। एकदमै धेरै महत्त्व, एकदमै धेरै इम्पोर्टेन्ट नै भन्छु म चाहिँ। यो पैसा चाहिँ मेरो लागि यति धेरै छ। तपाईँहरूले भन्नु होला कति पैसा पैसा भनेको भनेर है, तर आफू घर बसेर एज अ हाउस वाइफ भएर पनि यतिको सेभिङ गरेको छु, त्यो कुरामा चाहिँ एकदमै धेरै खुसी लाग्छ मलाई। अनि रुन पनि मन लाग्छ कता कता, किनभने फर्स्ट टाइम आफ्नो सेभिङले, आफ्नै पैसाले मैले अलिअलि बाहिर बाहिर अब केहीहरू गरेर, केही स्पोन्सरहरू गरेर, मैले स्पोन्सर भिडियोहरू पनि गरेर हुन्छु, तपाईँहरूलाई थाहा नै हुन्छ होला है। यस्तो ओइलहरूको यताउतिको स्पोन्सरहरू गर्छु, गीतहरूको पनि गरेर हुन्छु। त्यस्तोबाट चाहिँ मैले यो सेभिङ गरेको पैसा थियो, जुन चाहिँ मैले अब आज युज गर्दैछु भनौँ न है। अनि एकदमै धेरै खुसी लागेको छ क्या यो पैसा देखेर चाहिँ। अनि मेरो बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ हजुरहरूलाई पनि देखाउँछु, किनभने त्यो बेलाको पल यति गाह्रो थियो, ख्याप ख्याप खिटी खिटी पारेको थियो क्या हामीलाई। त्यति बेला मैले लगभग 18,000 चाहिँ मैले मेरो बुढालाई गाह्रो भएर झिकेर हामीले भाडाहरू तिर्ने यताउति सबै गरेको थियौँ। बाबु पेटमा आएपछिको दुःखहरू धेरै नै थियो हाम्रो, सायद त्यही दुःखले गर्दा होला अहिले त अलि सुखी छ पहिलादेखि त। तर पनि पैसा धेरै भयो भने बस खान पायो भने खाइहाल्नु, नखानु रे, बस्न पायो भने थ्याच्च नबस्नु भने जस्तै पैसा धेरै भयो भने नमातिनु अरे, अनि दुःख पायो भनेर नआत्तिनु अरे, सुख पायो भनेर खुसी नहुनु अरे भन्छ नि त। सो त्योमा पर्छु क्या म चाहिँ। म चाहिँ कस्तो खालेको मान्छे हो भने खर्च गर्ने ठाउँमा खर्च गर्छु। यदि म पार्टनरसँग हिँडेको छु भने, टिममा हिँडेको छु भने उसले 500 खर्च गरे भने म पनि 500 खर्च गर्नेमा पर्छु। तर के भन्छ अरे, म एक करोड चाहिँ कहिले पनि खर्च गर्दिनँ कसैको लागि पनि है। म चाहिँ त्यस्तो खालको मान्छे भने मेरो बुढा चाहिँ कस्तो हुन्छ भने एक करोड खर्च गर्नुहुन्छ क्या। उहाँको बानी चाहिँ कोहीसँग हिँड्नुपर्छ भने एक करोड मात्र गर्ने, त्यो बानी चाहिँ मलाई मन पर्दैन। टिमवर्कमा हिँडेपछि टिमवर्कले नै खर्च गरौँ भन्ने मेरो सोच हुन्छ क्या। सो त्यही भएर अरे धेरै जस्तो पैसाहरू चाहिँ आयो भने चाहिँ बुढाले मलाई नै दिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ अलिअलि लुकाएर सेभिङ गरेको, अलिअलि आफ्नो स्पोन्सर भिडियोबाट, अलिअलि अब बुढाले अस्ति दिएको पैसाहरू अलिअलि अब कति हुन्छ नि त, कति दुःख भएको हुन्छ नि, अलिअलि उहाँले पहिलाको जब गर्नुहुन्थ्यो त्यो जबको पैसाहरू गरेर चाहिँ मैले आज सेभिङ गरेको छु। सो त्यो हल्का खुसी, एकदमै धेरै खुसी लागेको छ। हल्का कस्तो के मनै कस्तो भारी भएको जस्तो, कस्तो त्यो भित्रैबाट खुसीको फिल भएको छ। सो गाइज, अनि मेरो बुढाको रियाक्सन कस्तो आउँछ म हजुरहरूलाई देखाउँछु। सो लास्टसम्म हेर्नु होला। आजको भ्लग चाहिँ एकदम धमाका हुनेछ र सरप्राइज गिफ्ट, स्पेसल गिफ्ट के दिँदैछु त्यो पनि हेर्नु होला है। सो अनि अहिले चाहिँ 4 बजिसकेको छ। I think भोलिको भ्लगमा आउँछ होला स्पेसल गिफ्ट चाहिँ। सो यति धेरै पैसाले म के गरेर के दिन्छु त मेरो बुढालाई। सो हजुरहरूले पनि हेर्नु होला। यहाँ चाहिँ कति छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 35 चाहिँ टर्म छ, 45 छ, त्यही भएर मैले गनिरहेन। सो गाइज, अब म हजुरहरूलाई डाइरेक्ट रियाक्सन देखाउँछु। मेरो बुढालाई बर्थडे गिफ्ट खास मैले 24वटा दिन्छु भन्थेँ बर्थडे गिफ्ट सानो, तर तपाईँले अब सुन लाउनु मन लाग्यो भने चाहिँ मैले बर्थडे गिफ्ट नै यही गराइदिन्छु।
ल्याउ त। यो तिम्रो त होइन, पक्कै पनि होइन। कोषमा सापट्टि
गाइज हेर्नु न, यो मेरो पैसा हो भनेर विश्वास एकचोटि गर्नु भएन। अब विश्वास गर्ने नगर्ने तपाईँको कुरा हो सानो, तर यो मेरो ट्याक्कै 1.5 वर्षको सेभिङ हो कि गाइज। अब यो के के को हुन्छ सर, टोटल मैले 1.5 वर्षको सेभिङ। अब बुढाले मलाई कहिले सपिङ गर्न दिनुहुन्थ्यो, कहिले के गर्न दिनुहुन्थ्यो, ए टु जेड हो कि यो मेरो सबै ठ्याक्कै बाबु जन्मिनुभन्दा अगाडिदेखिको सेभिङ हो। बाबु पेटमा आएर आउनुभन्दा 1 महिना अगाडि निकालेको थिएँ।
अनि हामीलाई त्यस्तो गाह्रो पर्दा ननिकाले।
निकाले कसै गर्थेँ थाहा याद छ कि छैन? मैले जहाँबाट पनि पैसा निकाल्थेँ नि, याद छ कि छैन सानो?
पक्का छोरो। होइन होइन, यो तिमीले कहीँबाट सापट्टि मागिरहेको तिमीले यत्रो हुँदै यो हजार हजारको नोट मैले कहिले दिन्छु भयो?
ए भगवान्, बाबु कसम यो ए टु जेड मेरो पैसा। मैले के गर्थेँ थाहा? तिमीले मलाई 100 200 दिन्थ्यौ नि, 1000 बनाउँथेँ, किराना पसल जान्थेँ, साट्थेँ, 1000 रुपियाँ ल्याएर राख्थेँ। अझै खोल्तीमा 400 रुपियाँ उठ्यो।
होइन होइन, तैँले मलाई सरप्राइज दिन्थिस्।
यो खास मैले तिमीलाई एनिभर्सरीमा सरप्राइज दिन्छु भनेर 70,000 बनाउनु लाएको थिएँ, तर तिमीले आज सुन लाउनु मन लाग्यो, मलाई यो मुन्द्रा लाउनु मन लाग्यो भन्यौ नि त। अनि मलाई कस्तो पैसा भइ भइ नि आज सुन घटेछ क्या गाइस फेरि। अनि सुन घटेको भएर चाहिँ मैले मेरो बुढालाई हालिदिन्छु नै भनेर हो न, यो पैसा मेरै हो सानो। मैले तपाईँलाई सोधेको थिएँ नि सानो, त्यो ल्यापटप कतिमा आउँछ कतिमा आउँछ भनेर सोधेको थिएँ नि।
गनौँ है एकचोटि।
ल
छोरो एक होइन कि तर यो
तिम्रो कसम के, तिम्रो कसम र बाबु कसम, मैले झुटो खान्न के बुढो। ल विश्वासै गर्नुहुन्छ, कसम हो के, यहाँबाट 1 रुपियाँ पनि अरूको पैसा छैन के बुढो।
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44।
5000 तपाईँले दिएको सेलरी हो अस्तिको, अरू सबै मेरो हो कि। 39 40 41 42। अब 1000 थप्यो भने त उही गाइस, मैले त 1.5 वर्षमा 45,000 सेभिङ, बुढाको पैसा चोरेर पनि पर्सनल आफ्नो पनि छ फेरि यहाँ।
भयो, म सुन लाउँदिनँ लक्ष्मी।
यहाँ पर्सनल मैले बाबु कसम गर्थेँ, नत्र मैले पैसा झुक्केर पनि झिक्दिनँ थिएँ आज फेरि। यो पैसा त मैले आउँछ त
तिमीले यो पैसा देखेर अनि मलाई यो सुन हाल्न मन लागेन।
किन
तैँले यस्तो सेभिङ गरी बस्नु कसको लागि?
यो खास गरेको कसको लागि थाहा? तपाईँकै लागि हो कि बर्थडेको लागि गरेको थिएँ। तर म त्यति बेला मेरो अब अवस्था नै त्यस्तो थियो नि त, किन भन्दा अलिकति घाउहरू दुखेर एकदम गाह्रो भएको थियो। खास मैले त्यति बेलै गएर चाहिँ बुढालाई चाहिँ एउटा न एउटा चाहिँ सुन हालिदिन्छु, तर त्यसमा 10,000 चाहिँ ऋण यसमा चाहिँ 10,000 थपेर चाहिँ औँठी बनाइदिन्छु भन्ने सोचेको थिएँ। तर के भयो भन्दा म आफै बिरामी थिएँ नि त त्यति बेला। अनि त्यही भएर यो पैसा चाहिँ एकदमै महत्त्व छ क्या मेरो लागि। मैले बुढालाई पहिले कसम दिन्छु, यदि मैले केही सुन हालिदिएँ भने त्यो चाहिँ नमास्नु है भनेर, किनकि यो पैसासँग मेरो एकदमै धेरै मेमोरिजहरू जोडिएको छ। हेर्दा यो यति जस्तो लाग्छ तपाईँहरूलाई, तर यसको किमत एकदमै धेरै हो मेरो लागि चाहिँ। 44,000 भनेको थोरै होइन, घर बसी बसी भन्दा पनि मैले चाहिँ कसरी कमाएको भन्दा एउटा चाहिँ टिकटकमा म्युजिक भिडियोहरू हालिदिएर दुई तिनवटा चाहिँ मैले स्पोन्सर गरेको थिएँ म्युजिक भिडियो भाउजूको थ्रुबाट।
त्यहाँबाट थ्रुबाट गरेको थिएँ एउटा दुईवटा कि तिनवटा म्युजिक भिडियो चाहिँ।
कति आयो नि तिनवटा भिडियो कि?
अनि एउटा भिडियोको 3000ले गरेको थिएँ। अनि 5000 चाहिँ बुढोको छ यहाँ। अनि अरू चाहिँ सबै सानोले अब सपिङ गर्न जाँदा दिएको अलिअलि। अनि त्यसपछि गएर पहिला पहिला बुढाले इन्टाइट गर्नुहुन्थ्यो नि त, अनि त्यहाँको 100 200 गरेर गरेको। तर यो पैसा चाहिँ चोखै मेरो छैन, एक रुपियाँ पनि यहाँबाट एक रुपियाँ पनि बाहिरको मान्छेको छैन। 5000 तपाईँले दिएको छ, तर एक रुपियाँ पनि छैन क्या अरूको। सो गाइज,
भनेपछि यस्तो गर्नु, मलाई यो पैसा पर्दैन। 5, 10, 15, 20, 25, 30, 35, 40।
हुन्न है बुढो, मैले भर्खरै भनेको थिएँ नि तपाईँलाई, त्यो सेलरी छुट्टै दिनुपर्छ, यो भनेको छुट्टै हो। मैले भर्खरै भन्थेँ, मैले लगाइदिन्छु नि तपाईँकै लागि भने, तर सुनकै लागि भनेर राखेको राख्न चाहिँ। सोच्न चाहिँ मैले सुरुमा ल्यापटप सोचेको थिएँ, तर पछि सोचेँ कि त्यो ल्यापटप त युज हुने मात्र हो, अनि सुन चाहिँ मलाई एनी how तपाईँलाई हालिदिनु थियो। तर के यो 45ले 4400 छैन, 1000 रुपियाँ थप्नुपर्छ कि।
दुइटै कानमा हुन्छ।
अब जाऊँ, अब कति कति भन्छ गाइस। सो यो चाहिँ यो मेरो बुढाको लागि पर्सनल पैसा हो।
हेर न ढिलो।
उहाँले चाहिँ मलाई ट्रस्ट गर्नुभएको थिएन, यस्तो गर्नु छैन एकचोटि यस्तो। सो गाइस, यो चाहिँ मेरो 1.5 वर्षको सेभ, 1.5 वर्ष भन्दा नि 1 वर्ष बाबु अहिले 5 महिना चाहिँ 1.5 वर्षै भयो है।
मलाई के थाहा नि।
वैशाखमा 1 वर्ष, वैशाखमा ठ्याक्कै सेभिङ गरेको मैले कति वर्ष भएको थियो ठ्याक्कै भन्छ, 1.5 वर्षै भयो गाइस, यो 1.5 वर्षको सेभिङ।
कुन वैशाख त नि?
यो वैशाखमा चाहिँ 1 वर्ष पनि कटिसकेको थियो भने चाहिँ बाबु पेटमा आउनुभन्दा 2 महिना अगाडिबाट सेभिङ गरेको थिएँ कि मैले। मेरो बर्थडे याद छ तपाईँलाई? त्योभन्दा अगाडिबाट फागुनबाट भनेपछि अस्तिको फागुनमा 1 वर्ष भयो, अनि यता क्रस भयो कि चैत वैशाख जेठ भनेपछि 12 13 14 15, 15 महिनाको भनौँ न।
15-16 महिना भयो।
सो गाइस, 15 महिनाको मेरो बुढा 3 छक पर्नुभयो। यसको हो कि होइन, हो कि होइन भनिरहनु भएको छ अगाडि। तर यति चाहिँ के भन्छ अरे, बुढीहरूमा चाहिँ एउटा चिजको चाहिँ कला हुन्छ कि उनीहरूले पैसा चाहिँ एनी how बुढाको कसरी हुन्छ लुकाउँछन्, छलेर हुन्छ। तर मेरो बानी कस्तो छ भने मलाई सानोले पैसा दिनुभयो भने चाहिँ म मास्दिनँ कि, किनकि मलाई त्यो पैसा चाहिँ सेभिङ गर्नै पर्छ, एनी how saving गर्नै पर्छ। बुढालाई पनि थाहा छ, मैले कतिचोटि त है त्यो गाह्रो हुँदाखेरि मैले निकालेर ढुकुटीहरू तिर्नलाई दिइरहेको हुन्थेँ। अनि एकचोटि त मैले बुढालाई अरूसँग मागेको भनेर पनि चोखै चलाउन दिएको कि यो पैसा, याद छ कि?
अरूलाई भनेर मागेको?
तपाईँलाई मैले एकचोटि यो अरूसँग मागेको भनेर मेरै पैसा गाह्रो पऱ्यो भनेर चलाउन पनि दिएको कि।
सानीसँग? सानीसँग
अँ
म माथि गेम खेल्ने तिमीले?
होइन, यस्तो भएको थियो कि अब मैले दिएको भए त यो पैसा पक्कै नै आउँदैन थियो। अनि मेरो अब त रहरै थियो नि त बुढालाई चाहिँ सुन हालिदिने रहर थियो।
मैले खिट्टी खिट्टी भएर दिएको सानीलाई।
होइन, त्यो खिटी खिटी भएर दिएको त मैले मागेँ।
मैले खिट्टी भएर मैले त दिएँ नि त अनि।
होइन होइन, त्यो खिटी खिटी भएको बेलाको पैसा होइन, त्योभन्दा अस्ति भर्खर योभन्दा त्यो हामीसँग थियो नि, युट्युब इन्कममा थियो नि, तपाईँले दिनुभएको थियो नि, त्यही पैसा हो कि।
अस्ति भर्खरको कुरा मैले बुझेँ।
त्यो चाहिँ फर्स्ट टाइम हो मैले त्यति बेला मेरो पैसा युज गरेको, त्योभन्दा अगाडि चाहिँ सानीकै थियो गाइज।
त्यो खिट्टी त अनि ल।
सो यो चाहिँ my saving money. अनि मेरो बुढा चाहिँ 3 थकको बुढो, किन हो रिसाउने?
छोरी, यो पोसिबल छ यो कुरा?
जसको कसम खा भने नि म धराउटी नै कसम खान्छु। मैले सानीलाई दिनदिनै 1000 रुपियाँ 100 100 लुकाउँदै नि हजार हजार बनाउँदै जाँदै दिँदै गर्थेँ क्या। सानी यो राखिदिनु है भन्थेँ, सानीले राखिदिनु हुन्थ्यो। अनि मेरो आमा खुवाउने औँसीमा पनि बुढासँग यसो आमा खुवाउने औँसीमा पनि मैले बुढालाई झुटो बोलेको थिएँ, त्यसबाट चाहिँ 2000 मैले यहाँ लुकाएको थिएँ।
मेरो आमा हुने होस्।
अनि अरू चाहिँ फेरि दिएको थिएँ है सानो, उति बेलै दिएको थिएँ, 2000 चाहिँ मैले लुकाएको थिएँ यहाँ। अनि 100 100 गरेर लुकाउँथेँ, अनि 1000 रुपियाँ भएपछि सानोलाई लगिदिन्थेँ, 100 100 गर्थेँ, अनि फेरि 1000 रुपियाँ बनाउँथेँ, सानोलाई लगिदिन्थेँ। किनकि अब यही ठाउँमा 100 100को नोट भएको त कति धेरै हुन्थ्यो नि त यो पैसा त। अनि त्यही भएर सो गाइज, अब यसको चाहिँ मैले बुढालाई हालिदिन्छु गएर। फेरि मलाई नै मनपर्ने डिजाइन हो कि त्यो टपवाला एनी how लगाइदिन मन थियो। सो आज मेरो सानोको रहर पुरा हुने भयो। विश्वास अझै गर्नु भएन सानो, विश्वास लागेन। कसम कसको कसम खान्छ नि ल भन्नु नि त,
कसम त खाइस्, मैले बुझेँ त, तर अझै पनि म सकमा छु कि के यो पोसिबल छ भनेर।
किन भन्नु नि त? पोसिबल हुन्छ, बुढीहरू भएपछि पोसिबल हुन्छ, यति त ढुक्क हुनु।
Is this possible? किनकि मैले यत्रो यो 1-1.5 वर्षको उसमा त हाम्रो यो पैसाले कति खिटखिटी बनाएको थियो नि त। हुन त अब यो होइन होइन, यो सेभिङ गर्दा पनि अब यो त सेभिङ गर्दा अहिले पो एक मुष्ट भएर यति बन्यो।
अनि तर मैले झिकेको नि थिएँ।
हुन त त्यो कुरा पनि ठिक हो, त्यो दिन सेभिङ गर्दै गएको होला, त्यो दिन अब कति पुग्छ भने त्यो त थाहा भएन। अनि हाम्रो कमाइ पनि अब यही के अरे हामी पोखरा आएपछि
काठमाडौँमा त मसँग जम्मा कति थियो भनिदिउँ, 3000 थियो के। यहाँ आएपछि पोखरा सर्यौँ नि, त्यसपछि चाहिँ भयो के मसँग,
पोखरा आएपछि हामीलाई मेन कुरा भनेको चाहिँ कस्तो भने हामीलाई काठमाडौँ चाहिँ साँच्ची नै भन्नुपर्दा हामीलाई फापेकै थिएन कि, साँच्ची नै भन्नुपर्दा हामीलाई फापेको थिँदै थिएन होइन।
फापेको थिएन के।
काठमाडौँ भनेपछि घुम्न ओर्न ठिक हो त्यो ठाउँ, तर कुनै कुनै मान्छेलाई त्यो ठाउँमा गएर बस्न ओर्न जिन्दगीभर त्यही ठाउँमा बसौँ भन्ने सोचले गयो भनेपछि त्यो एकचोटि हेरेरै जानुपर्ने रहेछ होइन। हामी गयौँ, हामीले एउटा एक्सपिरियन्स पनि बोक्यौँ होइन।
एक वर्ष बस्यौँ।
पोखरा हामी बसेको मान्छे राम्रो कमाइ भएको थियो, राम्रो हाम्रो भनौँ न सबै कुरा राम्रो हुँदै गएको थियो। अनि हामी त्यही माथि एक्कासी काठमाडौँ गयौँ, तर काठमाडौँ जाने बित्तिकै हाम्रो सबै कुरा डामाडोल भइदियो क्या। मतलब बिजनेस खोलेको थियौँ, हाम्रो त्यो बिजनेस पनि अब बिजनेस त खास अब बाबु पेटमा आएपछि हामीले आफैले छोडेको बिजनेस चाहिँ, तैपनि बिजनेस पनि हाम्रो डाउन डाउन हुँदै गएको थियो। अनि त्यही माथि अब हाम्रो युट्युब च्यानल गएन कि, युट्युबबाट पैसा कमाइएन कि होइन, मतलब कमाउँदै कमाइएन कि, त्यो टाइम चाहिँ त्यस्तो थियो क्या। त्यो एउटा म यो कुरामा चाहिँ अझै पनि सक भएको क्या, मतलब कसरी भयो खिट्टी खिट्टी भएको समयमा अब उसले सेभिङै गरेको भए।
खिटी खिटी थियो भनौँ न। तपाईँलाई याद छ कि छैन, मैले एउटा दिदीसँग मागेको भनेर 10,000 ल्याएर क्यास दिएको थिएँ नि तपाईँलाई भाडा तिर्न, त्यो पनि मेरो सेभिङ हो कि। तर अनि त्यो रिटर्न गरेनौँ नि हामीले, याद छ?
अनि त्यो
त्यो सेभिङ हो कि मेरो, याद छ?
याद छ, याद छ।
एकचोटि 10,000, एकचोटि 8,000, दुईचोटिको पैसा अहिलेसम्म रिटर्न भएन नि, याद छ कि छैन? हो, त्यो पनि मेरो काठमाडौँको सेभिङै थियो कि गाइस, किनकि म चाहिँ
त्यो त यो भनेको लगभग 15 महिना भनेपछि त ठिकै छ, त्यो महिनामा 1500 2000 सेभिङ भए पनि। अनि म अघि लक्ष्मीले भनेको थियो नि त, अब म इनड्राइभ गर्न जान्थेँ यताउति, हामीले त्यो पैसाको एकदम खिट्टी खिट्टी बनाएर चाहिँ म साँच्ची नै भन्नुपर्दा म गएको पनि थिएँ। म आफ्नो अब लक्ष्मी अब त्यो टाइममा प्रेग्नेन्ट पनि थियो होइन। अब घरमा हामीसँग अब यताउति मतलब दिनेश पनि थिए, बबिता दिदी पनि हुनुहुन्थ्यो, अनि लक्ष्मी हामी चारजना, त्यही माथि लक्ष्मी दुई जिउको थियो नि त। अनि त्यो दिनमा चाहिँ पैसा एकदम नभएर, एकदमै हुँदै नभएर त होइन, तर पैसाको अलिक गाह्रो नै भएर चाहिँ म चाहिँ अनि जो हात खुट्टा छँदैछ किन उ गर्नु भनेर म चाहिँ काम गर्न गएको थिएँ, इनड्राइभ गर्थेँ होइन।
चोर्नु भएन, काम गरेर खानु त लाज होइन नि त।
काम गरेर खानु लाज पनि होइन, आफ्नो हात खुट्टा छँदैछ, गर्नु सकिन्जेल गर्ने हो, आफ्नो पेट पाल्नु पऱ्यो, आफ्नो घर बसाउनु पऱ्यो होइन, घर बनाउनु पऱ्यो, सबै कुरा। अब घरमा अब के अरे पैसाको कारणले गर्दा घरै खुसी हुँदैन भनेपछि त होइन, त्यो अलिअलि पैसा कमाएर घरमा खुसी मिल्छ भनेपछि त त्यो गर्नु नि पऱ्यो नि त होइन। जान्थेँ अनि त्यो मैले दिनभर लगभग बिहान म 6 बजे 7 बजे 5 बजे उठेर निस्किन्थेँ। कुनै टाइम त म खाना पनि खान्थिनँ कि, मतलब खाना खान पनि भ्याउँथिनँ कि। अनि जस्तै म हप्तामा एक दिन व्रत पनि बस्थेँ, त्यो दिन पनि अनि यो व्रत सत भइरहेको छ, बरु पैसा चाहिँ चाहिन्छ हामीलाई भनेर म त्यो दिन पनि व्रत बसेको दिन पनि शरीर मतलब शरीरमा नुन छैन होइन, पानीको भरले पनि मैले काम गरेर अनि दिनमा कति कति यता कति हुन्छ दिनमा मैले 1000 1500 चाहिँ ल्याइरहेको हुन्थेँ क्या होइन। त्यो बढी नै ल्याउँथेँ मैले फेरि, किनकि बिहानदेखि बेलुकासम्म ननस्टप गर्थेँ सबै।
अनि फेरि फेरि सबै पैसा मलाई ल्याएर दिनुहुन्थ्यो कि,
अनि आउँथेँ पैसा कति कमाउँथेँ आफूले, त्यो यताउति के के गर्थेँ, अब खाजासाजा खान्थेँ बाटोमा, जति मैले घरमा ल्याउँथेँ त्यो पैसा त्यो सबै सर्लक्कै मैले यसलाई दिन्थेँ क्या, ल यति यति कमाएँ, ल यति राख। त्यो एउटा त्यो पल तर एकदम खुसीको कस्तो त्यो हामीले त्यो मुभीहरूतिर हेर्दा हुन्थ्यो नि, दिनभर काम गऱ्यो अनि राति आएर खाना खाएर खुसी भएर सुत्यो, त्यो अलगै थियो कि त्यो टाइम चाहिँ।
भुड्कोमा हालिदिन्थ्यो कि।
आउँथ्यो अनि म पैसा दिन्थेँ, अनि पैसा दिएर खाना खान्थेँ, अनि खाना खाएर सबै म दिनेश अनि बबिता दिदी अनि लक्ष्मी हामी चारजना बसेर ट्याक्क गफ गर्दै खाना खान्थ्यौँ अनि सुत्थ्यौँ होइन। त्यो चाहिँ एकदम रमाइलो, त्यो रमाइलो पल एकदम थियो, रमाइलो पल पनि थियो, अलिकति खिट्टी खिट्टी पनि बनाएको थियो, तर खुसी भनेको चाहिँ त्यस्तो हुने रहेछ कि खास दिनभर होइन दुःख गरेर मेहनत गरेर पैसा ल्याएर बुढीलाई ट्याक्क पैसा दिएर ल राख है, अब घरमा के के छ के के छैन सबै सामानहरू लिएर आऊ भन्दा भनेर अनि ट्याक्क फेरि आफू सुतेर सुतेर फेरि भोलि बिहान फेरि उठेर फेरि काममा निस्किँदा त्यो अलगै छ क्या होइन। धन्न आफूसँग एउटा बाइक थियो, आफूसँग एउटा सिप थियो होइन।
बाइक भएर धेरै सहज भएको थियो क्या हामीलाई।
गाह्रो त हुन्थ्यो, अनि त्यही पनि अब सबैले गरिरहेकै छन् त्यो काम होइन, मैले एक्लैले गर्दा त्यस्तो हुने त होइन। त्यही त अब अलिकति अब मान्छेहरूलाई लाग्छ अब युट्युबबाट यस्तो कमाइरहेको मान्छेले पनि गऱ्यो इनड्राइभ गऱ्यो यताउति गऱ्यो भन्ने हुन्छ, तर त्यो होइन, मान्छेलाई रियालिटी त सबै कुरा हामी त्यस्तो छैनौँ कि, मतलब जे हो त्यो हामीले फ्याक्ट बोल्छौँ पनि होइन।
रियालिटी र सोसल मिडिया र भित्रमा धेरै फरक हुन्छ नि त।
यदि हो कुरालाई हो भन्नुपर्छ, होइन कुरालाई होइन नै भन्नुपर्छ। गरियो जे होस् त्यही हो। मलाई चाहिँ त्यहीँबाट अलिकति उता लाग्थ्यो, त्यही हो यत्रो सेभिङ चाहिँ। अनि फेरि हाम्रो अनि भन्दा भन्दै पोखरा आयौँ हामी, पोखरा हामीलाई फेरि एकदम मजाले फाप्यो क्या। मतलब अब हाम्रो यो खुसीको कुरा पनि भन्नु हुँदैन, फेरि कुन बेला दुख्यो भने भइन्छ त्यो हामीलाई थाहा हुँदैन होइन।
सबै कुरा चाहिँ क्लियर नभनौँ। मैले चाहिँ खास सानो 45,000 बनाउनु ठिक्क परेको थिएँ, देख्न सक्नुहुन्छ यसरी बनाउँथेँ कि मैले सेभिङ, यो 5 रुपियाँ 10 रुपियाँ फिर्ता आयो भने यसरी राख्थेँ। अनि अब चाहिँ 45 हुनलाई त अझै 1000 रुपियाँ बाँकी थियो, यहाँ त बल्ल 50 रुपियाँ भएको थियो। अनि 950 रुपियाँ चाहिँ कसरी उतार्ने होला भनेर मेरो यहाँ दिमागमा के भन्छ सोचिरहेको थिएँ कि मैले चाहिँ। अब किनकि बुढाले त 5,000 त दिइसक्नुभयो।
यो मान्छेलाई मैले महिनाको 5000 दिन्छु, यो मान्छेले त मलाई 5 वर्षमा 1 करोड बनाएर देला जस्तो छ है, साँच्ची हो क्या। भनेपछि यो 10,000 जोडेर 54,000, 8,000 चढेर कति भयो? 62, 63,000,
त्यो 10 र त्यो 8,000 पनि मसँग रिटर्न आएको भए चाहिँ 70 चाहिँ पुग्थ्यो क्या यहाँ।
70,000 चाहिँ पुग्ने रहेछ।
70 चाहिँ पुग्थ्यो क्या गाइस। किन भन्दा त्यो चाहिँ यस्तो खिटी खिटी भएको थियो भाडा तिर्नलाई। अहिले मैले उति बेलै मसँग त थियो नि त त्यति बेला 10,000।
तर तिमीले साँच्ची नै त्यो के अरे दिदीले के अरे मैले त्यो पैसा सापटी मागेको दिदीले मलाई एकदम उ गर्नु भएको यताउति भनेर मैले दिन्थेँ क्या, तिमीले मलाई कुनै दिन पनि भनेन।
मैले हो त्यो कुरा मैले वास्तै गरिनँ क्या त्यो कुरा। मैले खास उहाँलाई चाहिँ मैले एउटा दिदीसँग मागेको भनेर लिएको थिएँ। म चाहिँ के सोचेको थिएँ भने त्यो पैसा ऊ सानोसँग भएको बेला मबाट रिटर्न आयो भने फेरि गाह्रो परेको बेला चलाउनु पाइन्छ नि त। मैले चाहिँ त्यो माइन्ड सेटअप गरेर हिँडिरहेको थिएँ भनौँ न।
मैले दिन्थेँ दिन चाहिँ अब तिमीले अब उ गरेन, मैले मतलब गरिनँ।
अनि त्यो 8,000 चाहिँ त्यो, अनि त्यो 10,000 चाहिँ मैले रिटर्न के भन जम्मा गरेको पैसा त धेरै जस्तो त हामीले दुःख पर्दा नै मैले युज गरिरहेको हुन्छु। पहिलोचोटि चाहिँ यो सानोको लागि भनेर युज गरेको पैसा हो गाइस। सो अब आज चाहिँ मेरो बुढालाई गएर मैले यसको चाहिँ
हामीलाई भनेपछि अझै एउटा छोरी चाहियो कि लक्ष्मी, त्यो छोरीले पनि सेभिङ गर्छ होला नि त, यसले त गर्दैन।
किन
यसको त मेरो यस्तो मेरो पनि त्यो फाल्तु खर्च गर्ने बानी त छैन, तर सेभिङको नाममा चाहिँ सेभिङ भन्दा पनि भ्याटभुट आफूलाई अब के के चाहिन्छ, अब जस्तै सुनहरू, अब पैसा झ्याप्प भयो भने चाहिँ यो पैसा किन राख्नु भन्ने मेरो सोच क्या।
लिइहाल्नुहुन्छ।
अब म चाहिँ खास यो सेयर मार्केटतिर पनि पैसा हालिदिरहेको हुन्छु, त्यहाँबाट पनि मेरो अर्निङहरू भइरहेको हुन्छ होइन। अनि कहाँ कहाँ हुन्छ, अब मलाई कस्तो हुन्छ भने मसँग अब 10,000 छ भने, जस्तै अब 10,000 मसँग चोखे छ, त्यसले अब केही काम छैन भने म चाहिँ के सोध्छु भने घरमा के छ होइन, यताउति के छ कि छैन होइन, बाबुलाई कस्तो कपडा छ, यसलाई कस्तो कपडा छ, त्यो हेर्छु, त्यो सामान ल्याउँछु कि त्यो सेभिङ गरौँ भन्ने मेरो सोच छैन क्या। त्यही भएर म भ्याटभुट सामान किन्छु आउँछु, मतलब अनि त्यो लक्ष्मी यति राख भनेर उसलाई एक्स्ट्रा पनि दिइदिन्छु त्यति बेला होइन, अनि सामानहरू किन्छु।
त्यति बेलै लुकाएको हुन्छु क्या मैले फेरि।
अनि जस्तै अब घरमा अब के अरे जस्तै किचनमा केही सामान जोड्नु छ भने त्यहाँ गएर झ्यापझुप ल्याइदिन्छु। मलाई चाहिँ सामानहरू जोड्न चाहिँ मन लाग्छ होइन, तर यो पैसा सेभिङ किनभने यो पैसा ल मानौ 1 लाख सेभिङ गरेला अनि 1 लाख कसरी चोरेर गइदियो भने त त्यो सेभिङको अर्थ भएन नि त। मलाई मेरो सोचाइ चाहिँ त्यस्तो क्या, त्यही भएर अनि मैले चाहिँ त्यो झ्यापझुप गरिदिन्छु।
होइन यस्तो हो, तपाईँको सोच त्यस्तो हो।
अब त्यस्तो त्यही हो मेरो बानी चाहिँ, अब यसको पनि बानी त्यही होला। अनि
सो गाइज अनि मेरो बुढाले भन्नुहुन्छ कि अरूको बुढीले सेभिङ गर्छ तिमीले किन गर्दैनौ भन्नुहुन्थ्यो कि मलाई जहिले पनि।
आज प्रमाण देखायो तिमीले मलाई,
अनि त्यसपछि म चाहिँ सेभिङमा एकदमै हो, मलाई हेराउँदा पनि भन्थेँ मेरो हातमा पैसा दिन्छ ठिक छ भनेर, तर
त्यही भएर म लक्ष्मीलाई दिन्छु पैसा।
पैसा चाहिँ म लास्टै सेभिङ गर्नुमा पर्छु कि म 10 रुपियाँ नि।
यो त देख न, मैले गाई साँच्ची नै हेराउने बेला यो भनेको थिएँ होइन, यो भन्नुभएको थियो। अनि त्यसपछि मसँग जुन दिन पैसा आउँछ नि त्यो दिन सर्लक्क यसलाई दिन्छु कि मैले पैसा। जस्तै युट्युबको अब इन्कम आयो भने अब आफ्नो खर्च यताउति, ऋण कता के छ होइन, घरको भाडा कति छ दिनुपर्ने यताउति, त्यो सोचेर चाहिँ अनि मैले ऊ गर्छु। त्यसपछि बाँकी भएको सकेसम्म मैले उसलाई सबै हालिदिन्छु क्या, म आफूसँग राख्दिनँ क्या मैले पैसा, जिरो ब्यालेन्स बनाएर राख्छु बरु, चाहिएको नभए ल्याउन भनेर लिएर हिँड्छु बरु आफूलाई कतै यसो निस्किँदा ओर्दा चाहिँ होइन।
त्यो चाहिँ हो। ब्याङ्कमा चाहिँ मेरोमै हुन्छ है गाइस पैसा चाहिँ।
नभए ब्याङ्कमा मसँग भनेको मेरो ब्याङ्क भनेको जिरो ब्यालेन्स हो,
उहाँसँग चाहिँ पैसा भयो भने जस्तै अब हिजो उहाँलाई जुसहरू खान मन लाग्यो, जुस लिन जानुभएको थियो गाइस, तर दालमोटले प्याकेट प्याकेट बोकेर ल्याउनुहुन्छ मेरो मान्छे।
फेरि त्यो मैले खाने नि होइन कि लक्ष्मीले खान्छ भनेर ल्याउँछु कि मैले चाहिँ।
सो गाइस यो चाहिँ मेरो सेभिङ हो। अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट सुन पसलमै गएर देखाउँछु।
दिएन पैसा तिर दिएन एउटा पैसा
लाउनुहोस् पैसा, तपाईँकै हो सबै। यसको नि भुड्कोमा जम्मा गाइस। फेरि मैले बुढालाई चाहिँ बुढा पैसा सेभिङ गरौँ न भनेर भुड्को पनि लिएर आएको कि फेरि भुड्कोमा नि सेभिङ हुँदैछ पैसा चाहिँ। सो म चाहिँ सेभिङ एकदमै गर्न मन लाग्ने मान्छे हो, किनकि यो अब यो पैसा आफूलाई गाह्रो पर्दा फ्याट्ट झिक्न पाइयो नि त। तर मैले आजभोलि चाहिँ के गर्छु, के ट्रिक लाउँथेँ भने सापट्टि मागेको भनेर दिन्थेँ, अब त बुढाले थाहा पाउनु भयो। तर पनि म फेरि सेभिङ गर्न चाहिँ छोड्दिनँ है गाइस। अब यो भ्याइए पनि मेरो फेरि सेभिङको भ्लग आउँछ है 1.5 वर्षपछि चाहिँ।
हाल्न जाने। अनि बाबुको लागि स्पेसल्ली भन्नुपर्दा खास बाबुको लागि भनेर जानु लाग्यो हामी चाहिँ। बाबुको लागि चाहिँ हामीले सुन अस्ति नै रेडी गरिसकेको थियौँ नि त। अनि त्यही अब सुन अब कान छेडिदिनु पऱ्यो अनि सुन लगाइदिनु पऱ्यो भनेर चाहिँ अब हामी निस्किनु पर्ला भनेर सोचिरहेको थियौँ। अनि त्यही माथि अब लक्ष्मीले मलाई जोरको झट्का है जोरो से लगा ए लगा भन्ने एउटा गीत छ नि, त्यस्तै एउटा भइसक्यो होइन। अलिकति केही राइमिङहरू अथवा केही मिलेन होला, त्यो आफ्नो ठाउँमा छ। अब गीत गाउँदैमा अब ठ्याक्कै सबै मिल्नुपर्छ भन्ने पनि छैन, ल त्यो कुरालाई स्किप गरिदिउँ। अनि त्यही हो, म चाहिँ एकदम मनदेखि नै एकदम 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 एकदमै खुसी छु है। किनभने अब मैले सोचेको थिइनँ कि यो मैले अहिलेसम्म कुनै दिन पनि होइन एक्सपेक्टेसन त राखेको थिएँ, अनि यसले गर्छ है लक्ष्मीले सेभिङ यताउति गर्छिन् भन्ने सोचेको थिएँ। अब रकम ठुलो भयो भनेर पनि मैले यो एक्सपेक्टेसन कहिले सोचेको थिइनँ भन्न खोजे पनि होइन। जे होस्, मैले चाहिँ के सोचेँ भने अब लक्ष्मीले अलिअलि गर्दै गरी होला, अब त्यही फ्यात्तफुत्तुक अब लगभग 8-10 हजार यताउति, त्यो पनि छैन होला बिचरा, उसले मलाई गरिदिइरह, मलाई गाह्रो पर्दा कति ठाउँमा दिइरह हुन्छ नि त पैसा, अब अहिले बिचरा छैन पनि होला भन्ने भएको थियो मलाई होइन। अनि साथै अनि अब मैले चाहिँ अब यताउति खर्च, अब मतलब आफ्नो घरको खर्च होइन, भाडा यताउति, कोठाको सामानहरू, रासन पानी यताउति सबै उसलाई नै दिन्छु क्या होइन। अनि त्यो अनुसार अनि फेरि मैले चाहिँ अब महिनाको केही नसके पनि लक्ष्मीलाई बरु 5,000 मात्रै एक्स्ट्रा यत्तिकै दिएँ भने नि कमसेकम उसले त्यो 5,000बाट पनि केही गर्छिन् होला है भनेर म चाहिँ लास्ट यो वैशाखदेखि चाहिँ मैले उसलाई त्यसरी गरिदिएको थिएँ कि मतलब महिना महिनामा यति दिने, अनि अलिकति अब हाम्रो इन्कम बढ्दै गयो भने अनि त्यसपछि लक्ष्मीलाई अझै योभन्दा बढी छुट्याइदिन्छु, महिनाको 10,000सम्म दिनु पर्ला भन्ने सोचेको थिएँ। अनि त्यसपछि अब त्यसरी नै बढाउँदै जाउँला, तर आफ्नो कमाइ पनि हुनु पऱ्यो नि त, अलि राम्रो हुनु पऱ्यो होइन। कमाइ जति राम्रो हुँदै गयो त्यही अनुसार हामीले सेभिङ पनि गर्न सक्छौँ भन्ने मेरो सोच थियो होइन। त्यो कारणले गर्दा अनि सुरुमा चाहिँ मैले उसलाई स्टार्टिङको लागि 5,000 गरिदिएको थिएँ। अनि तर जे होस् ठिकै छ। फेरि अब मलाई यो आज यो गऱ्यो भनेर मैले उसलाई कहिले पनि रोक्दिनँ होइन। मैले जसरी अब मैले जति कमाउन सक्छु, जति कमाउँछु होइन, त्यो पैसा म उसलाई त्यही अनुसार म सेभिङ कति गर्न सकिन्छ त्यो मतलब म आफूले सेभिङ गरेर अनि बाँकी उसलाई दिन्छु भनेर मैले त्यो भन्न खोजेन। यदि मसँग 10,000 रहन्छ भने अथवा 15,000 एक्स्ट्रा मनी रहन्छ भने त्यो सबै उसलाई नै दिन्छु होइन, 5,000 मात्रै होइन। त्यो गर्नुको कारण चाहिँ अब किनभने अब बच्चा छ घरमा होइन, अब मतलब एउटा घर पनि एउटा हाम्रो परिवार भइसक्यो कि एउटा परिवार छ क्या अब हाम्रो होइन। हामीले परिवारको लागि धेरै सोच्नुपर्छ, मेन भनेको म हो होइन। पैसा त्यो भएर एकदम अब कहाँ कुन ठाउँमा कसरी खर्च गर्ने त्यो अब हामीले एकदम सोच्नुपर्छ। सो त्यो गाइस, अब बोल्दा बोल्दा म धेरै नै बोल्छु, तर कति बोल्छु त्यो मलाई पनि थाहा हुँदैन, गाह्रो नमान्नु होला, सरी फर एभ्री वान। सो आजको लागि यति नै छ। भिडियो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।